नमस्कार, साँझ 7 बजेको सिटवान समाचारमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। तपाईँ हामीलाई सिटवान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बुबाको योगदानलाई अहिलेको पुस्ताले नचिनेर विरोध गरेको गण्डकीका मुख्यमन्त्री पोखरेलको गुनासो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा साउन पहिलो हप्ता सार्वजनिक गर्ने परीक्षा नियन्त्रण कार्यालयको तयारी। लायन्सका 3 क्लबको संयुक्त पदस्थापना, टुक्रिएको लायन्सलाई जोड्नुपर्ने डिस्ट्रिक्ट गभर्नरको भनाई। श्रीपति समाज सेवा पुरस्कार पदम भुवनेश्वरी नमुना वृद्ध सेवाश्रमलाई। संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठद्वारा पर्यटन क्षेत्र तन्दुरुस्त बनाउने प्रतिबद्धता। गण्डकी प्रदेशमा गठबन्धनले ट्रस्टमा छुट्याएको रकम खारेज गर्न माग गर्दै प्रदेशसभा अगाडि प्रदर्शन। श्रीलङ्कामा इन्धन अभावले विद्यालय र सरकारी कार्यालयहरू अझै खुल्न सकेनन्। नयाँ राष्ट्रपति चुनाव जुलाई 20मा। अमेरिकाका राष्ट्रपति बाइडेनद्वारा अन्तरिक्षको पहिलो रङ्गीन तस्बिर सार्वजनिक। र नेपाल नामिबियासँग 40 रनले पराजित, दोस्रो खेल स्कटल्यान्डसँग हुँदै। राष्ट्रपति रनिङ सिल्ड कपको एथलेटिक्समा गण्डकीलाई पहिलो स्वर्ण प्राप्त। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बुबा गोवर्धन शर्माको योगदान नबुझेकाले मेमोरियल ट्रस्टलाई बजेट छुट्याउँदा विरोध भइरहेको टिप्पणी गर्नुभएको छ।
गोवर्धन शर्मा
बुबा गोवर्धन शर्माको नामको कोषलाई बजेट छुट्याएपछि मुख्यमन्त्री पोखरेलले आलोचना भइरहेको छ। मंगलबार प्रदेशसभाको विशेष समय मागेर बोल्दै मुख्यमन्त्री पोखरेलले गोवर्धन शर्मा आफ्नो पिता मात्रै नभई प्रजातन्त्रका लागि लडेको व्यक्ति भएकाले प्रदेशकै सम्मानका रूपमा लिनुपर्ने उहाँले बताउनु भएको थियो।
सबैले जुन एउटा चासो राख्नुभयो, उठाउनुभयो, कतिपय कुराहरू त्यसलाई क्लियर गर्न पर्ने मैले महसुस गरेर मैले यो समय मागेको छु। सभामुख महोदय, म एउटा स्मरण गराउन चाहन्छु र यो सभामा एउटा प्रश्न राख्न चाहन्छु। यो देशमा परिवर्तन ल्याउनको लागि, यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि आजसम्म हजारौं शहीद, हजारौं व्यक्तिहरूले शहादत प्राप्त गर्नु भएको छ, यो हामी सबैलाई थाहा छ। र त्यस्ता हजारौं व्यक्तिहरू पनि हुनुहुन्छ शहादत प्रत्यक्ष प्राप्त गर्नु भएन। एउटै
कृष्णचन्द्र पोखरेल मेमोरियल ट्रस्ट 15 वर्षदेखि छ। नेपाल सरकार अन्य विभिन्न संस्थाबाट सहयोग ल्याएर अर्गानिक खेती कृष्ण कृषिका रिसर्च सेन्टर काम गरिरहेको छ। त्यो संस्थालाई प्रदेश सरकारले रकम विनियोजित गर्यो, मुख्यमन्त्री पोखरेलले भन्नुभयो।
लड्दा लड्दै एउटा साथी मरेको छ, अर्को साथी बाँचेको छ। एउटै आन्दोलनमा प्रहरीको गोली त्यतिखेर कोही ढलेको छ, कोही ढलेको छैन। आज ढलेकाहरू त शहीद घोषित हुनुभयो, उहाँहरूप्रति हाम्रो सम्मान छ, हामीले दिनुपर्छ। कुन पार्टीको थियो, कुन विचारको थियो, त्यो गौण कुरो हो। हामीले यो मुलुकमा आमूल परिवर्तनको लागि लड्ने सन्दर्भमा जस जसले शहादत गर्नुभयो उहाँहरू सम्मानयुक्त हुनुहुन्छ, उहाँलाई सलाम गर्नुपर्छ। साथ
लायन्स क्लब अफ नेपाल 325लाई अन्तर्गतका 3वटा क्लबहरूको संयुक्त रूपमा पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। पोखराको लेकसाइडमा Lions Club of Pokhara, Global Lake City, Peace City र पिस टाउनको संयुक्त रूपमा पदस्थापना कार्यक्रम सम्पन्न भएको हो। डिस्ट्रिक्ट गभर्नर रामबहादुर बसेलले यो लायन वर्षबाट लायन क्लबहरू टुक्रिएकाले पुरानो अवस्थामा पुर्याउन निकै मिहिनेत गर्न जरुरी रहेको धारणा राख्नुभएको थियो। लायन्सहरूले कार्यशैलीमा केही परिवर्तन गर्नुपर्ने अवस्था रहेको उहाँले धारणा राख्नु भएको थियो।
हामीले सक्दो चाहिने खातामाला प्रयोग नगर्ने भन्ने आचार संहिता बनाएका छौँ। लगायतका हाम्रो पहिला डिस्ट्रिक्टका ब्यानरहरूमा फोटोहरू देख्नुहुन्थ्यो हजुरहरूले, अहिले हामीले जरुरी छैन डिस्ट्रिक्ट गभर्नरको फोटो, इन्टरनेसनल प्रेसिडेन्टको फोटोहरू राखेको देख्नुहुन्थ्यो, त्यो हामीले अहिले नराख्ने भनेका छौँ। यी लगायतका धेरै कुराहरू हामीले कसरी सुधार गर्न सकिन्छ हाम्रा कार्यक्रमहरूलाई भनेर हामीले एडभाइजरी काउन्सिलको मिटिङ राखेर त्यसबाट केही बुँदाहरू राखेका छौँ। त्यो हामीले भाइबर ग्रुपमा पनि राखिसकेका छौँ, त्यो हेर्नको लागि पनि म अनुरोध गर्दछु। यसै गरी डिस्ट्रिक्टले क्लबहरूबाट पनि केही अपेक्षा गरेको छ।
यहाँहरूबाट हामीले केही अपेक्षा गरेका छौँ। त्यो अपेक्षा यहाँहरूको क्लबको लागि पनि हुनसक्छ अथवा डिस्ट्रिक्टको लागि पनि हुनसक्छ। जस्तो मैले मेरो प्रमुख कार्यक्रमको रूपमा पर्मानेन्ट मेम्बरको अवधारणा ल्याएको छु। यो पर्मानेन्ट मेम्बर भनेको हजुरको डिस्ट्रिक्टमा राख्ने फन्ड हो, यो अरू कसैलाई दिने फन्ड होइन। तपाईँले तपाईँको क्लबलाई बलियो बनाउने फन्ड हो। यदि तपाईँको क्लबमा पर्मानेन्ट मेम्बर साथीहरू हुनुभयो भने त्यसपछि हामीलाई ड्रपको समस्या हुँदैन।
श्रीपति कोइराला गुठी पोखराले सञ्चालन गरेको श्रीपति समाजसेवा पुरस्कार 2079 र श्रीपति सामाजिक पत्रकारिता पुरस्कारको घोषणा गरेको छ। श्रीपति समाजसेवा पुरस्कारबाट सर्लाहीको लालबन्दी नगरपालिका 2 जुटपानी स्थित पदवन भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रमलाई प्रदान गर्ने भएको छ। त्यसैगरी यसै वर्षबाट स्थापना गरेको श्रीपति सामाजिक पत्रकारिता पुरस्कारबाट कृष्णप्रसाद बास्तोलालाई सम्मान गर्ने पोखरा आयोजित पत्रकार सम्मेलनमा गुठीका अध्यक्ष लक्ष्मण कोइरालाले जानकारी दिनुभयो। बास्तोला आदर्श समाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक हुनुहुन्छ। श्रीपति समाजसेवा पुरस्कारको राशि 2,22,222 र सम्मानपत्र रहेको कोइरालाले बताउनुभयो। यसअगाडि श्रीपति समाजसेवा पुरस्कारबाट अनुराधा कोइरालाद्वारा स्थापित माइती नेपाल, महावीर पुनबाट स्थापित राष्ट्रिय आविष्कार केन्द्र सम्मानित भइसकेका छन्। पोखरा महानगरका मेयर धनराज आचार्यले विद्यार्थी र अभिभावकको पहिलो रोजाई सामुदायिक विद्यालय बन्ने गरी शैक्षिक गुणस्तरमा सुधार गर्ने प्रतिबद्धता गरेका छन्। पोखराको लेखनाथ क्षेत्रका 4 सामुदायिक विद्यालयलाई बस हस्तान्तरण गर्ने आयोजित कार्यक्रममा यस्तो बताउनु भएको हो। कार्यक्रममा लेखनाथ क्षेत्रका 4 सामुदायिक विद्यालयलाई स्कुल बस हस्तान्तरण गरिएको छ। शिक्षा महाशाखामा आयोजना गरिएको कार्यक्रममा मेयर धनराज आचार्य, उपमेयर मञ्जुदेवी गुरुङ र शिक्षा महाशाखा प्रमुखले पोखरा 29 को जनप्रकाश मावि, पोखरा 30 को त्रिभुवन शान्ति मावि, पोखरा 31 को अमरसिंह मावि र पोखरा 32 को बर्मरूपा माविलाई स्कुल बसका चाबी हस्तान्तरण गर्नुभएको हो। शिक्षा महाशाखाका अधिकृत बीजराज आचार्यका अनुसार सम्बन्धित विद्यालयले 12,50,000 रुपियाँ र पोखरा महानगरको तर्फबाट त्यति नै लगानीमा बस ल्याइएको जानकारी दिनुभएको छ। यस वर्षको एसएससी परीक्षाको नतिजा आउँदो साउनको पहिलो हप्ता सार्वजनिक हुने तयारी भएको छ। यसअघि असार मसान्तभित्र नतिजा सार्वजनिक गर्ने कार्यालयले बताउँदै आए तापनि माध्यमिक शिक्षा परीक्षा एससी परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबै परीक्षण केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका केन्द्रमा ल्याउन बढी समय लागेकाले नतिजा सार्वजनिक गर्न ढिलाइ भएको जनाइएको छ। देशभरका 56 परीक्षण केन्द्रहरूबाट उत्तर पुस्तिका असार 21 गते एससी परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष विद्यार्थीको प्राप्ताङ्क प्रदेशले नै अपडेट गर्ने बताउँदै आएको थियो, तर प्रदेशले अपडेट गर्ने सफ्टवेयर जडान भइ नसकेकाले यो पटक केन्द्रबाट नै नतिजा सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर Guinness book of the world रेकर्ड्समा नाम लेखाउन सफल होटललाई शुभकामना एवं आधिकारिक प्रमाणपत्र प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अल्को स्थानमा रहेको होटलमा नेपालको कीर्तिमानी बनाएको भन्दै खुसी समेत व्यक्त गर्नुभएको छ। यो होटल 5180 मिटर उचाइमा रहेको छ। वर्ल्ड बुक्स रेकर्ड लन्डनबाट विश्वको सबैभन्दा अल्को स्थानमा रहेको होटलका रूपमा एभरेस्ट इन प्राइभेट लिमिटेडले आधिकारिक प्रमाणपत्र प्राप्त गरेको छ। मन्त्री श्रेष्ठले कोरोनाका कारण रुग्ण बनेको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नेपालीको राजीनामा माग्दै नेकपा एमालेको युवा संगठन र विद्यार्थी संगठनले गण्डकी प्रदेशसभाको गेट अगाडि विरोध प्रदर्शन गरेको छ। संसद बैठक सुरु हुनुअघि युवा र विद्यार्थीहरू भेला भएर धरना दिँदै नाराबाजी गरेका हुन्। राष्ट्रिय युवा संघ गण्डकी र राष्ट्रिय गण्डकीले मुख्यमन्त्री, मन्त्री, सत्तारूढ दलका नेताहरूले आफन्तहरूको स्मृतिमा कोष फाउन्डेसनहरूमा विनियोजन गरेको करोडौं रकम फिर्ताको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। पृथ्वीनारायण क्याम्पस जस्ता विद्यालयहरूमा रकम विनियोजन नगरेर यो सरकारले आफ्ना बाबा आमाको नाममा रकम विनियोजन गरेर ठूलो गल्ती गरेको राष्ट्रिय विद्यार्थी नेता आशीर्वाद सुवेदीले आरोप लगाउनुभयो।
प्रदेश सभामा ल्याएर जनताको पक्षमा काम गराउने जिम्मेवारी पनि हाम्रो छ। हामी लामो समय यो विरोध प्रदर्शनमा छौँ। म धेरै कुरा यहाँ भन्न चाहन्न। यो सरकार यो सरकारले आज सङ्घीयतामाथि प्रश्न उठाइरहेको छ। ठुल्ठुला सङ्घीयताका पक्षधर हुँ भन्नेहरू आज यो सङ्घीयतालाई लुट्नका निम्ति यो सङ्घीयतालाई आफ्नो वृत्त, आफ्नो सम्पत्ति आर्जन गर्ने भाँडोको रूपमा प्रयोग गरिरहेका छन्। यो हिसाबले म साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। म प्रहरीका प्रिय साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी 2 घन्टा यो आन्दोलन गरिरहेका छौँ। आन्दोलनका सीमा हामीलाई थाहा छ, सिकाउने प्रयत्न गर्न जरुरी छैन। हामी यो आन्दोलन कोर सभा गरेर, हामी कोर सभा गरेर यो ठाउँ हामी छोड्दैछौँ। यस हिसाबले यति बेलासम्म तपाईँहरूले जुन सहयोग र समर्थन गर्नुभएको छ त्यसमा हामी सम्मान गर्न चाहन्छौँ र यो हाम्रो कोर सभा चलिरहेको कुरा बुझिदिनु।
गण्डकी प्रदेशको बजेट विनियोजनले आज प्रदेशको औचित्यमाथि प्रश्न उठेको विद्यार्थी नेता प्रकाश पौडेलले बताउनुभयो। यदि सरकारले यो कदम नसोच्याए ठूलो आन्दोलन गर्ने चेतावनी समेत उहाँले दिनुभयो।
आज सत्तासीन दलहरूले कतिले जातको आधारमा प्रदेश मागे, कतिले भूगोलको आधारमा प्रदेश मागे, कतिले 18 प्रदेश मागे, कतिले 16 प्रदेशहरू मागे। तर आज हामीले सच्चाइमा पुग्दै गर्दाखेरि यो गण्डकी प्रदेशको भूमिबाट हामीले महसुस गरिरहेका छौँ, यो प्रदेशमा यो अवैध गठबन्धनको नाममा, अवैध गठबन्धन र सत्ता सङ्घर्षको नाममा तयार भएको यो गठबन्धनले कृष्णचन्द्र पोखरेल नेपालीलाई बुलडोजरको अगाडि राखेर बागलुङको सानो चाहिँ गिलासको पार्टी जनमोर्चा लुटको निम्ति साझेदारी बनेको माओवादी केन्द्र आज यसको साझेदार बनेर ठुलो ठुलो हेरिरहेको छ र माओवादीहरूले आफै भन्ने गरेको सङ्घीयता, हाम्रो रगत र पसिनाबाट प्राप्त भएको सङ्घीयतालाई बुलडोजर चलाउँदै भत्काउने चरणमा पुर्याइरहेका छन्। आज सडकमा बहस चलिरहेको छ। यो सरकारको रवैयाले आज जनताहरूलाई प्रश्न गर्न बाध्य बनाइरहेको छ। हामी।
आज प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले बजेटबारे उठेका विषयमा संसदमा जवाफ दिने कार्यक्रम थियो। प्रदेश सांसद एमालेका नेता राजीव पहाडले जनताको ढुकुटीको बर्मलुट मचाउने काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार यही तरिकाले अघि बढे सदन सडकमा आन्दोलन चर्काउने बताउनुभयो।
अहिले उल्फाको धन फुपूको श्राद्ध भने जस्तै गण्डकी प्रदेश सरकारले अहिले नेपाली जनताले रोग, भोक र शोकबाट अत्यन्त प्रताडित छ। चाहे कोभिड-19 को कारणले भन्नु, चाहे बाढी पहिरोको कारणले भन्नु, चाहे अन्य कारणले चाहिँ नेपाली जनताहरूले, प्रदेशका जनताहरूले अत्यन्त दुःख कष्ट बेहोरिरहेको बेलामा अहिले जसरी फजुल र अनुत्पादक खर्च बढ्ने गरेर चाहिँ ऋण लिएर घाटा बजेट गण्डकी प्रदेश सरकारले जुन चाहिँ प्रस्तुत गरेको छ र त्यो बजेटमा चाहिँ 15-20 करोडभन्दा बढी रकम चाहिँ शालिग बनाउनको निम्ति, भवन बनाउनको निम्ति, कुनै मुख्यमन्त्री, मन्त्री, सांसदका चाहिँ बुवा, आमा, श्रीमानका चाहिँ नाममा जसरी चाहिँ त्यो बजेट विन्यास गरेको छ, यसको विरुद्धमा हामीले सदनमा पनि सशक्त ढङ्गबाट हामीले कुरा उठाएका छौँ। हिजो अस्ति हामीले सशक्त ढङ्गबाट कुरा उठाएका छौँ र युवा विद्यार्थीहरू भनेका एउटा सचेत वर्ग पनि हो। आज चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल र कनेरा सङ्घले जुन सडकमा चाहिँ आन्दोलन गरेको छ, यसरी नै हामीले यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ अन्त्य गर्न जानुपर्छ र बजेट भनेको चाहिँ जनमुखी हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ र अहिलेको परिस्थितिमा चाहिँ जनता चाहिँ एकदम प्रताडित भइरहेको बेला, अर्थतन्त्र चाहिँ एउटा नाजुक अवस्थाबाट गुज्रिरहेको बेलामा चाहिँ।
भानु जयन्तीको अवसरमा गण्डकी प्रदेश सरकारले भोलि बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्रालयले निकालेको सूचना अनुसार भानु जयन्तीको अवसरमा असार 29 गते बिदा दिने उल्लेख गरिएको छ। यस्तै कोजागत पूर्णिमाको अवसरमा 2079 सालको असोज 23 गते गण्डकी प्रदेश सरकारको स्थापना दिवस फागुन 4 गते र चैत्र दशैं चैत्र 15 गते सार्वजनिक बिदा दिने गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले गएको चैत्र 18 गते निर्णय गरेको सूचनामा उल्लेख गरिएको छ। पहिरो खस्दा डुम्रे बेसीसर सडक खण्ड अवरुद्ध भएको छ। बेसीसर नगरपालिका 1 उदयपुरको देउराली डाँडामा पहिरो खस्दा सो सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिनुभयो। सो सडक खण्डको वैकल्पिकको रूपमा नेपाली सेनाको ब्यारेक रिटेबगर हुँदै उदयपुर बजार जोडिने यस भागमा माथिल्लोबाट लेदो आएर सडक अवरुद्ध बनेको समाचारमा उल्लेख गरिएको छ। धौलागिरी अस्पताल बागलुङमा उपचार गर्न आएका एक महिला र एक पुरुषमा डेङ्गु भेटिएको छ। लक्षण देखिएपछि परीक्षण गर्दा डेङ्गु भेटिएको अस्पतालका medical superintendent doctor Shailendra B पोखरेलले जानकारी दिनुभयो। संक्रमित 2 जना बागलुङ नगरपालिका 7 वार्ड नम्बर 9 तिक्ताङका रहेका छन्। दुवैलाई अस्पतालमा भर्ना गरी उपचार गरिएको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको पोखरेलले बताउनुभयो। लामखुट्टेको टोकाइबाट सर्ने रोगका बिरामी विशेष गरी तराईमा पाइने गरे पनि अहिले पहाडसम्म विस्तार भएको छ। उच्च तापक्रम रहेको ठाउँमा पाइने एचडी प्रजातिको लामखुट्टेले टोकेपछि डेङ्गु हुने हुँदा सरसफाइमा ध्यान दिनुपर्ने पोखरेलले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 177 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3126 जनाको परीक्षणमा 177 जना संक्रमण भेटिएका हुन्। 1805 जनाको PCR परीक्षण गर्दा 144 र 1321 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जनाको संक्रमण पुष्टि भएको जनाइएको छ। धार्मिक मान्यता र पर्यावरण शुद्धतासँग साइनो गाँसिएका बरपिपल, चौतारी र पोखरीको संरक्षण तथा सम्वर्धन मर्मत सम्भारका लागि डिभिजन वन कार्यालय कास्कीले विभिन्न काम गर्दै आइरहेको छ। पोखरा बजारभित्र र गाउँमा अभियान नै सञ्चालन गरेको छ। बहुवर्षीय बिरुवा महेन्द्र गुफाको 200 र बर 200 पिपल गरी बिरुवा वितरण गरेको वन निर्देशनालय डिभिजन वन कार्यालय कास्कीका डिभिजन अधिकृत केदार बरालले जानकारी दिनुभयो।
हामीले बरपिपल संरक्षणका लागि चाहिँ केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मूलत गण्डकी प्रदेश सरकारले चाहिँ बरपिपल संरक्षणका लागि छुट्टै ऐन पनि तर्जुमा गरेर लागू गरेको अवस्था छ। हामीले हरेक वर्ष पुराना बरपिपल चौताराहरूलाई संरक्षण गर्नका लागि चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। गत वर्ष हामीले 5वटा चौतारा संरक्षणको कार्यक्रम गऱ्यौँ। यसपटक पनि 6वटा चौतारा हामीले संरक्षण कार्यक्रमहरू गरेका छौँ जिल्लाभित्र विभिन्न ठाउँमा। र हामीले यो पोखरा महानगरपालिकाभित्र कतिवटा बरपिपलका चौताराहरू छन् तिनलाई ट्यागिङ गर्ने, तिनको GPS location लिने र एउटा प्रोफाइल तयार गर्ने काम सुरु गरेका छौँ। र यसै वर्ष हामीले पोखरा महानगरपालिका वडा नम्बर 9बाट चाहिँ यो कार्यक्रम सुरुवात गरेका छौँ। र जति पनि बरपिपल चौताराहरू छन् त्यसलाई हामी तिनको रेकर्ड राख्ने, तिनको ओरिजिन र तिनको अहिलेको अवस्था र तिनको संरक्षणको अवस्था र भोलिका दिनमा तिनलाई कसरी संरक्षण गर्न लान सकिन्छ भन्ने कुरालाई हामीले कन्टिन्युली गरिरहेका छौँ र भोलिका दिनमा पनि यी हाम्रा कार्यक्रमहरू लगातार रूपमा सञ्चालन हुन्छ।
अधिकृत बरालका अनुसार पोखरा महानगरपालिकाभित्रका विभिन्न ठाउँमा चौतारी निर्माण, मर्मत, सौन्दर्यकरण गरिएको बताइएको छ। पोखरा महानगरपालिका 33 बागमारा, शहीद चोक, गोल चौतारी, चिसाखोला, सामुदायिक वन पोखरा 18, मूलवन सामुदायिक वन पोखरा 21मा एक एकवटा चौतारो र बरपिपलको बरपिपल लगाउने निर्माण गर्ने काम भएको जनाउनु भएको छ। पुराना सम्पदाको संरक्षणसँगै नयाँ पुस्तालाई जानकारी गराउने उद्देश्यले वडाभित्र रहेका दशकौं अगाडिका बरपिपल, चौतारी, पोखरी र धाराको संरक्षण गरिएको उहाँले बताउनुभयो।
हामीसँग नर्सरीहरू छन्, हामीसँग 6वटा नर्सरीहरू छन्। ती 6वटा नर्सरीमा हामी बरपिपलका बिरुवा हामी यहीँ पनि उत्पादन गर्छौँ। त्यसबाहेक अरू जिल्लाहरूमा गत वर्ष र यस वर्ष पनि हामीले म्याग्दी जिल्लाबाट बरपिपलका बिरुवाहरू लिएर आयौँ। त्यस्तै आवश्यकता अनुसार हामीले अरू जिल्लाहरू यहाँ माग हेरेर हामीले अरू जिल्लाहरूबाट पनि बरपिपलका बिरुवाहरू माग सङ्कलन गरेर हामी लिएर आउँछौँ भने हाम्रो यहीँ नर्सरीमा पनि हामीले उत्पादन गरेका छौँ।
सिटी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सहरी विकास तथा आवास मन्त्री प्रसन्न रातुङ्गोले श्रीलङ्कामा नयाँ राष्ट्रपति जुलाई 20मा चयन हुने बताउनु भएको छ। श्रीलङ्कामा राष्ट्रपतिका लागि प्रमुख विपक्षी दलका नेता सजित प्रेमदासा दावी गरेका छन्। राष्ट्रपति राजापाक्सेले राजीनामा दिएपछि राष्ट्रपतिको उम्मेद्वारमा सहमति जुटाउन प्रेमदासाको दल समर्गी जनबलवेगमा समर्थन जुटाउन अन्य सहयोगीहरूसँग छलफल गरिरहेका छन्। जुलाई 13मा वर्तमान राष्ट्रपति गोटाबाया राजापाक्सेले राजीनामा दिएमा पार्टीका नेताहरूले जुलाई 20मा नयाँ राष्ट्रपति चयन गर्ने निर्णय गरेको आवास मन्त्री रातुङ्गाले बताउनु भएको छ। गएको शनिबार फोर्टमा रहेको राष्ट्रपति भवनमा हजारौं प्रदर्शनकारी प्रवेश गरेपछि यहाँको राजनीतिक घटनाक्रम नयाँ ढङ्गले विकास भएको छ। तीव्र विरोध र प्रदर्शनका बीच प्रधानमन्त्री रनिल विक्रमासिंघेले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले जेम्स वेब स्पेस टेलिस्कोपले लिएको अन्तरिक्षको पहिलो रङ्गीन तस्बिर सार्वजनिक गर्नुभएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा एक कार्यक्रमका बीच उहाँले यो तस्बिर सार्वजनिक गर्नुभएको हो। अन्तरिक्ष अनुसन्धान संस्था नासाका अनुसार यो तस्बिर हालसम्म लिएका अन्तरिक्षका तस्बिरहरूमध्ये सबैभन्दा स्पष्ट र इन्फ्रारेड तस्बिर भएको बताइएको छ। बाइडेनले उक्त तस्बिर सार्वजनिक भएको दिन अमेरिकाको इतिहासमा ऐतिहासिक दिन रहेको बताउनु भएको छ। विश्वकै सबैभन्दा शक्तिशाली टेलिस्कोपले तस्बिर खिचेसँगै ब्रह्माण्डको इतिहासमा नयाँ बाटो खुलेको पनि बताउनु भएको हो। सार्वजनिक भएको तस्बिरमा हालसम्म नदेखिएका थुप्रै ब्रह्माण्डहरू देखिएका छन्। 9 बिलियन अमेरिकी डलर बराबरको जेम्स वेब टेलिस्कोप सन् 2021 डिसेम्बर पृथ्वीबाट अन्तरिक्षमा पठाइएको थियो। सिटी समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल नामिबियासँग 40 रनले पराजित भएको छ। यो सँगै नेपाल अङ्क तालिकाको छैटौँ स्थानमा झरेको छ। नामिबिया पाँचौँ स्थानमा उक्लिएको छ। जितका लागि 221 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 5 बलमा 180 रन अल आउट भएको छ। नेपालका आरिफ शेखले अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। उनी 50 रनमा अविजित रहे। अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। देव खनाल 34 रनमा आउट भए। कुशल भुर्तेल 27 रन, करण केसी 19, ओपनर आशिष शेख 14, सोमपाल कामी र आदिल अन्सारी सम्मान 10-10 रनमा आउट भएका थिए। दिपेन्द्र सिंह ऐरी 4 तथा रोहित पौडेल र कप्तान सन्दीप लामिछाने 0 रनमा आउट भएका थिए। काठमाडौँमा सुरु भएको 12औं राष्ट्रिय राष्ट्रपति कपमा गण्डकीले एथलेटिक्समा पहिलो स्वर्ण जितेको छ। गण्डकीका लागि जानकी खरालले छात्र 1500 मिटर दौडमा गण्डकीका लागि पहिलो स्वर्ण दिलाएकी हुन्। स्याङ्जा वालिङ नगरपालिका निवासी लक्ष्मी माविका कक्षा 12मा अध्ययनरत जानकीले आफ्नो दौड पुरा गर्न 5 मिनट 21 सेकेन्ड लगाइन्। यसैगरी छात्रा हाइजम्पतर्फ गण्डकीले रजत पदक जितेको छ। गण्डकी प्रदेशका लागि सीमा श्रेष्ठले 1 मिटर 25 सेन्टिमिटर जम्प गर्दै रजत दिलाएकी हुन्। सीमा लमजुङ बेसरकी हुन्। हालै उनी जनकल्याण मावि बेसरबाट एसईको परीक्षा दिएकी हुन्। जितपछि खुसी व्यक्त गर्दै प्रदेश खेलकुदका सदस्य सचिव तेजबहादुर गुरुङले दुवै पदाधिकारी खेलाडीलाई बधाई तथा शुभकामना दिएका थिए। अब मौसम समाचार। आज गण्डकी प्रदेशसहित देशभरका विभिन्न 4 प्रदेशमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। प्रदेश ए, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली हुने अनुमान समेत गरिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारहरू पुनः एकपटक। बुबाको योगदानलाई अहिलेको पुस्ताले नचिनेर विरोध गरेको गण्डकीका मुख्यमन्त्री पोखरेलको गुनासो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा साउन पहिलो हप्ता सार्वजनिक गर्ने परीक्षा नियन्त्रण कार्यालयको तयारी। लायन्सका 3 क्लबको संयुक्त पदस्थापना, टुक्रिएको लायन्सलाई जोड्नुपर्ने डिस्ट्रिक्ट गभर्नरको भनाई। श्रीपति समाजसेवा पुरस्कार पदम भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रमलाई। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठद्वारा पर्यटन क्षेत्र तन्दुरुस्त बनाउने प्रतिबद्धता। गण्डकी प्रदेशमा गठबन्धनले ट्रस्टमा छुट्याएको रकम खारेज गर्न माग गर्दै प्रदेशसभा अगाडि प्रदर्शन। श्रीलङ्कामा इन्धन अभावले विद्यालय र सरकारी कार्यालयहरू अझै खोल्न सकेनन्। नयाँ राष्ट्रपति चुनाव जुलाई 20मा। अमेरिकाका राष्ट्रपति बाइडेनद्वारा अन्तरिक्षको पहिलो रङ्गीन तस्बिर सार्वजनिक। र नेपाल नामिबियासँग 40 रनले पराजित, दोस्रो खेल स्कटल्यान्डसँग हुँदै। राष्ट्रपति रनिङ सिल कपको एथलेटिक्समा गण्डकीलाई पहिलो स्वर्ण पदक। हवस् त साँझ 7 बजेदेखि प्रसारित सिटवान समाचार अहिलेलाई यति नै। तपाईँ हामीलाई सिटवान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप समाचार, मनोरञ्जन, शिक्षा, विज्ञापन लगायत विविध विषयवस्तुका लागि सिटी वान टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
I'm done.
Once again.
98, 99, I'm in.
Okay, battalion, let's begin.
Wait. 8K Gaming खोइ?
Hello? 8K Gaming?
ल, मेरो त एक वर्ष देखाइरहेछ यार।
Frustrated by your slow internet? Switch to WorldLink Photon.